हेर्नुहोस्, दुईटा विषयहरू यसमा दुईटा विषय निहित छ। एउटा यहाँले भने जस्तै कि त्यसको आन्तरिक यस प्रकारको तयारी हुन सक्छ, जो तयारीको लागि तिनीहरूले काम गरिरहेको होलान् कि यति दिनमा भएन, टार्गेट हुन्छ सबैको, त्यो टार्गेट भएन भने त्यसरी अगाडि बढ्ने एउटा योजना होला जो पर्दाफास भएपछि अब त्यो योजना असफल होला। अर्को के हुन्छ भने कम्युनिस्टहरूको कुरा गर्नु हो भने यस्तो तुक्काहरू बेला बेला फालिरहन्छन् बाहिर। यसरी बाहिर आएपछि तिनको जो अहिले बार्गेनिङ पावर बढाउनलाई, आफ्नो बार्गेनिङ पावर बढाउनलाई छोडेर गइहाल्छ कि भनेर देखाउनलाई त्यो बार्गेनिङ पावर बढाउने त्यो तुक्का पनि हुनसक्छ। त्यो दुइटै अर्थ हुनसक्छ। नभए अहिले भर्खरै जुन पार्टीले अहिले यसरी सबै कुरामा सहमति गरेर अगाडि बढ्दैछ त्यो पार्टीलाई यसरी आत्तिनुपर्ने, ती व्यक्तिहरूलाई यसरी आत्तिएर अगाडि बढ्लान् जस्तो मलाई लाग्दैन। ती विभिन्न कारणले हुन, त्यो दुइटै कारण सत्य हुनसक्छ। जुन कारण सत्य हो त्यसको चाहिँ त्यही प्रकारले समय र समयले चाहिँ यो कुरालाई समाधान गर्दै जान्छ। यसले खासै अहिलेको समीकरणमा केही फरक पर्ला जस्तो मलाई लागेको छैन।